मेरो नाम अमित सराफ हो, म नागमणि इन्टरनेसनलको डिरेक्टर। यो हाम्रो लागि धेरै खुसीको कुरा हो कि एसुसले ब्रान्ड टेक्नोलोजीमा नेपालमा लिड गर्छ अनि हामीले चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ स्न्यापड्रागनको एआई पिसी लन्च गरेको छ। This is the first time that any brand has launched a AI PC, an AI PC with Snapdragon Qualcomm processor. The PC that we launched today is called Asus VivoBook S15. The model number is S5507QA and it comes with Snapdragon X Elite 78100 processor. AI feature भनेको कस्तो हुन्छ भने एउटा त हाम्रो नर्मल ल्यापटप चलाउने बानीमा जुन हामीले ट्रेडिसनली हेरेको छ त्यसमा चाहिँ सिपियु र जिपियुको रोल हुन्छ। यसमा चाहिँ ग्राउन्ड अप ल्यापटपमा एनपियु पनि बिल्ड गरेको छ। एनपियु भनेको neural processing unit. Neural processing युनिटले तपाईँको एनपियु, जिपियु र सिपियुको टास्कलाई अलिकति फ्री गरिदिन्छ। यसमा एउटा छुट्टै चिप हुन्छ जसलाई हामीले एनपियु भन्छौँ। एनपियुले तपाईँको एआई इनेबल्ड फिचर्सहरूमा तपाईँलाई हेल्प गर्छ, जसरी कि it comes with Copilot Plus PC, which is a software based AI feature built by Microsoft. त्यो बाहेक एसुसको एआई एप्सहरू छ यसमा, अनि एनपियुले जुन तपाईँको टास्कलाई, लोडलाई कम गर्छ त्यो फिचरहरू यसमा इनबिल्ड भएको छ। तपाईँले कुनै पनि टास्कको लागि Copilot, you can think of Copilot as a companion for your PC. तपाईँको साथीले काम गर्नु, तपाईँले एक्लै काम गर्नु र तपाईँको साथीले सँगै मिलेर काम गर्नु अलिकति तपाईँको वर्कलोड चाहिँ अलिकति कम हुन्छ। त्यो हिसाबले तपाईँले बुझ्यो भने तपाईँको एकजनाले काम गर्ने काम चाहिँ दुईजनामा बाँटेर तपाईँले काम गर्न सक्यो। ल्यापटपमा सुविधा भनेको एसुस एज अ ब्रान्ड हामीले धेरै सुविधा दिन्छौँ जुन अरू ब्रान्डको ल्यापटपहरूले दिँदैन। Asus is the only brand in Nepal that provides 2-year international warranty with all the laptops, and all the laptops come with genuine Windows OS inbuilt. तपाईँको यसमा एक्सिडेन्टल ड्यामेज प्रोटेक्सन भन्ने ADP, which is called perfect warranty, which is also introduced by Asus recently. 4-5 महिना भयो हामीले सबै ब्रान्डको, हाम्रो ब्रान्डको सबै ल्यापटपमा एडिपी इन्ट्रोड्युस गरेको छ, जसलाई हामी पर्फेक्ट वारेन्टी भन्छौँ। पर्फेक्ट वारेन्टीमा कस्टमरले आफै टुटफुट भएको ल्यापटपको पनि क्लेम गर्न सक्नुहुन्छ, जसको 80% चार्ज चाहिँ एसुसले बेयर गर्छ, कस्टमरले 20% मात्रै बेयर गरे पुग्छ। आरजिबी किबोर्ड ट्रेडिसनली हामीले हेर्छौँ कि गेमिङ ल्यापटपहरूमा मात्रै आउँछ, तर यो फर्स्ट टाइम हो जुन एसुसले एउटा अल्ट्रा बुकमा पनि आरजिबी किबोर्डहरू इन्क्लुड गरेको छ। आरजिबी किबोर्ड हुन बित्तिकै अलिकति एम्बियन्ट लाइटिङको हिसाबले तपाईँले रातो, निलो, पहेँलो कस्तो तपाईँले लाइटिङ मनपर्छ त्यो किबोर्डमा चाहिँ तपाईँले लाइट हालेर चलाउन सक्नुहुन्छ। को पाइलट प्लस भनेको एउटा सफ्टवेयर इनेबल्ड फिचर हो जुन चाहिँ कुनै पनि विन्डोजको ल्यापटपमा टास्क बारको राइट साइडमा इनेबल भएकै हुन्छ बाई डिफल्ट। अहिले नयाँ विन्डोज 11को जति पनि पिसीहरू छ त्यो बाहेक अहिले डेडिकेटेड को पाइलट भएको ल्यापटपहरूमा किबोर्डमा एउटा सानो की हुन्छ जसमा को पाइलटको की छ, त्यो थिचेर तपाईँले अटोमेटिक को पाइलटको एपमा जान सक्नुहुन्छ। को पाइलटको एपमा गइसकेपछि तपाईँले त्यसमा को क्रिएटर प्लस भन्ने जस्तो खालको फिचर छ, जसमा फर इक्जाम्पल तपाईँले पेन्टमा कुनै तपाईँले मन परेको कुनै पिक्चर ड्र गर्न मन लागेछ भने you can just ask or request the Co-Creator app to build that picture for you, draw that picture for you. For example तपाईँलाई कुनै माउन्टेनको पिक्चर बनाउन मन लाग्यो भने तपाईँले उसलाई भन्न सक्नुहुन्छ कि नेपालको माउन्टेनको एउटा फोटो बनाइदिनु with Nepali flag on top. त्यो पनि तपाईँले को क्रिएटरले तपाईँले आफै 30 सेकेन्डभित्र तपाईँलाई त्यो पिक्चर बनाएर दिन्छ। This is just one example. There are many such example that you can use for Co-Creator. AI फिचरमा सबभन्दा राम्रो चाहिँ उनीहरूको एआई भोइस सेग्रिगेसन फिचर छ, जसले चाहिँ एआई नोइज क्यान्सलिङ भन्छौँ हामी। तपाईँको ब्याकग्राउन्डमा धेरै नोइज भएको बेला तपाईँले कुनै टिम्सको कल, कुनै कन्फरेन्स कल लिँदै हुनुहुन्छ भने त्यसमा चाहिँ ब्याकग्राउन्ड नोइज फिल्टर गरिदिन्छ अटोमेटिकली। एआई सेन्स क्यामेरा छ जसले चाहिँ डेप्थ अफ फिल्ड हेर्छ, तपाईँको लाइटिङ राइट छ कि छैन, पोर्ट्रेट मोडदेखि लगाउनेदेखि लिएर स्टुडियो मोड, स्टुडियो इफेक्टहरू पनि त्यसमा फिचर इनेबल भइहाल्छ अटोमेटिकली क्यामेरा। फाइल म्यानेजमेन्ट फिचरको लागि दुईवटा फिचर छ। एउटा को पाइलट प्लसको आफ्नो फिचर छ जसलाई रिकल भन्छौँ। रिकल भनेको तपाईँले फर इक्जाम्पल तपाईँले 2 विक्स अगाडि कुनै एउटा फाइल बनाउनु भयो, त्यसको नाम चाहिँ तपाईँले बिर्सिनुभयो, कुन फोल्डरमा राख्नुभयो त्यो पनि बिर्सिनुभयो भने तपाईँले you can just ask that recall feature to find that file for you. तपाईँले के गर्नुपर्छ भने तपाईँले त्यो फाइललाई एक्सप्लेन मात्रै गर्नु पऱ्यो कि तपाईँको पिडिएफ थियो, एक्सेल थियो या त्यसमा के डेटा थियो, त्यो एक्सप्लेन गर्नु भने त्यो फिचरले तपाईँले त्यो फाइल खोजेर दिन्छ। त्यो चाहिँ भयो को पाइलटको फिचर। एउटा एसुसको फिचर छ, त्यसको नाम छ Asus story cube. Story cube भन्ने फिचरले के गर्छ भने it builds a story library for all your media. तपाईँको फोटोज, भिडियोज जुन पनि छ त्यसको एउटा मिडिया लाइब्रेरी जस्तो स्मार्ट लाइब्रेरी बनाएर रेडी गर्छ। It will also detect maybe face. तपाईँको एउटा फेसको पर्टिकुलर फोटो छ भने, तपाईँको घरको परिवारको कुनै फ्यामिली मेम्बर छ भने उसको फेस एआई डिटेक्ट गरेर त्यो सबै फोटोजहरू एक ठाउँमा तपाईँलाई सेग्रिगेट गरेर एउटा फोल्डर बनाएर दिन्छ त्यसले। My Asus app भनेको चाहिँ कुनै पनि ल्यापटपमा, एसुसको कुनै पनि ल्यापटपमा my Asus भन्ने एप चाहिँ इनबिल्ड भएर आउँछ। My Asus एपले तपाईँको वारेन्टी क्लेमदेखि लिएर तपाईँको ल्यापटपको फ्यानको प्रोफाइल तलमाथि गर्नेदेखि लिएर नोइज कसरी बढाउने घटाउनेदेखि लिएर सबै तपाईँले कस्टमाइज गर्न मिल्ने, तपाईँको ल्यापटप तपाईँको लागि कसरी उपयुक्त हुन्छ त्यो चाहिँ तपाईँले my Asus एपबाट गर्न सक्नुहुन्छ। 2 इयर्स इन्टरनेसनल वारेन्टी। नेपालमा किनेको ल्यापटप विदेशमा कुनै पनि कन्ट्रीमा गयो भने तपाईँले त्यहाँ चाहिँ 2 इयरको इन्टरनेसनल वारेन्टी पाउनुहुन्छ।
यसमा हार्डवेयरको वारेन्टी इन्क्लुडेड छ, ब्याट्रीको वारेन्टी हेरी हेरी कुनै कुनै ल्यापटपमा सबैमा 1 इयर वारेन्टी मात्रै पाउनुहुन्छ ब्याट्रीमा। अनि अहिले पर्फेक्ट वारेन्टी भन्ने नयाँ थपेको छ हामीले यसमा।
त्यो पर्फेक्ट वारेन्टी भनेको चाहिँ के त्यसको बारेमा?
पर्फेक्ट वारेन्टीको अघि मैले जस्ट कुरा गर्दाखेरि पर्फेक्ट वारेन्टी एउटा नयाँ फिचर हो जुन एसुसले मात्रै आफ्नो ल्यापटपहरूमा मात्रै अप्लाई गरेको छ। पर्फेक्ट वारेन्टीमा कुनै पनि ल्यापटप तपाईँले नेपालमा पर्चेस गर्नुभयो भने त्यो ल्यापटपलाई तपाईँले एसुसको वेबसाइटमा गएर रजिस्टर गर्नुपर्छ। एकचोटि तपाईँले रजिस्टर गरिसकेपछि तपाईँले त्यो एक्सिडेन्टल ड्यामेज प्रोटेक्सन भन्ने फिचर तपाईँको लागि इनेबल भयो। त्यो इनेबल भएपछि के हुन्छ, तपाईँले टुटफुट भयो मानौँ, तपाईँको ल्यापटप हातबाट खस्यो, झऱ्यो, त्यसमा पानी पर्यो, कुनै पनि केसमा तपाईँले एसुसले त्यो एस तपाईँको वारेन्टीभित्रै कभरेज गरेर वान टाइमको लागि मात्रै हुन्छ त्यो, within first year of purchase तपाईँले त्यसको कस्ट तिर्नु परेन, तिर्नु अलिकति पर्छ, 20% तपाईँले कस्टमरले बेयर गर्नुपर्छ, 80% चाहिँ एसुसले बेयर गर्छ त्यो पर्फेक्ट वारेन्टीमा। एसुसको स्न्यापड्रागनवाला पिसीको नयाँ प्राइस जुन हामीले आज रिभिल गरेको त्यसको 2,09,900 रुपियाँ मार्केट प्राइस राखेको छ हामीले। हाम्रो टिमले जुन कुरा गर्यो त्यसको मध्येमा अविनाशजीले मेन्सन गर्नुभएको थियो कि हाम्रो एआई पिसी इनेबलको तिनवटा फेजमा लन्च हुन्छ। त्यसमा चाहिँ एउटा स्न्यापड्रागन हो, एउटा इन्टेल बेस्ड प्रडक्ट हो, एउटा एएमडी बेस्ड प्रडक्ट हो। हामीसँग अलरेडी नेपालमा आइसकेको प्रडक्टमा हामीले स्न्यापड्रागन र इन्टेल अलरेडी लन्च गरिसकेको छ आजको इभेन्टबाट। नेक्स्टको अब आगामी 2-3 सातामा हप्ताभित्रमा हाम्रो एएमडी बेस्ड एआई ल्यापटपहरू पनि आउँछ अनि नयाँ 15 जेनको पिसीहरू यो वर्षको इङ्ग्लिस इयरको एन्डसम्म, 2024को एन्डसम्म, Q4सम्म 15 जेन ल्यापटपहरू नेपाल आइपुग्छ। आर्किटेक्चरै फरक हो। क्वालकम बेस्ड प्रोसेसर जति पनि छ त्यो आर्म बेस्ड प्रोसेसर हो, इन्टेलको लेगेसी टेक्नोलोजी हो। आर्म बेस्ड प्रोसेसरको फाइदा के हो भने त्यसमा चाहिँ तपाईँको ब्याट्री लाइफ अलिकति बढी पाउनुहुन्छ, त्यो पावर एफिसियन्ट हुन्छ, स्लिक हुन्छ, लाइट वेट हुन्छ। त्यसको पर्फर्मेन्स तपाईँको एआई इन्टेलको बेस पिसीभन्दा अलिकति बेटर देखेको छ। जति पनि बेन्चमार्क गर्छौँ हामीले, बेन्चमार्किङ गर्दा त्यसको पर्फर्मेन्स अलिकति इन्टेलको पर्फर्मेन्सभन्दा अलिकति बेटर पाएको छ। Not only battery life, अरू फिचर्स पनि हामीले बेटर पाएको छ त्यसको। इन्टेलमा पनि छ, तर इन्टेलमा चाहिँ ग्राउन्ड अप एनपियु हुँदैन। एनपियु भए पनि त्यो सफ्टवेयर बेस मात्रै हुन्छ। क्वालकम बेसमा चाहिँ एनपियु पनि इनबिल्ट चिपै हुन्छ। त्यसमा प्राइस उस्तै उस्तै हो, खासै त्यति फरक हुँदैन। मेबी 5 to 10%को प्राइसको ग्याप हुन्छ इन्टेल र त्यसमा क्वालकममा। यो इन्ट्रोडक्टरी प्राइसै हो। हाम्रो एक्चुअली प्राइस चाहिँ 2,19,000 राख्नुपर्ने थियो, तर हामीले चाहिँ यो अफरको हिसाबले हामीले यसमा 10,000 अफ राखेर 2,09,000 भनेर अफर गरेको छ। तर यो बाहेक पनि कस्तो छ भने हामी एकमात्र ब्रान्ड छौँ जुन नेपालमा more than 70 different variety of laptop हामी नेपालमा मेन्टेन गर्छौँ। कुनै पनि ब्रान्डले यति भेराइटी ल्यापटप मेन्टेन गर्दैन। हामी नेपालमा पनि गेमिङमा पनि राम्रै छ। गेमिङ नोटबुक, कन्ज्युमर नोटबुकमा पनि हाम्रो मार्केट सेयर 35% प्लस छ। सो I think आगामी दिनमा तपाईँले एसुसको इनोभेसन जुन हेर्नुहुन्छ त्यो I think अझै बेटर हुन्छ। हामीले रिसेन्टली 2-3 महिना अगाडि UX 8406 भन्ने जेनबुक एउटा लन्च गरेको थियो, जसमा चाहिँ डुवल टच स्क्रिन आउँछ। त्यस्तो त्यस्तो इनोभेटिभ प्रडक्टहरू नेपालमा तपाईँले झट्टै हेर्नुहुन्छ, छिटै हेर्नुहुन्छ अनि एसुसले चाहिँ त्यसमा अग्रता लिएको जस्तो देखिन्छु म अहिले आउने दिनहरूमा पनि।